हाल नेपालमा सबैभन्दा बढी चर्चामा रहेको विषय हो खोला र नदी किनारमा फैलिएका सुकुम्बासी बस्तीहरू हटाउने सरकारी अभियान। गएको केही हप्तादेखि राज्यले ती बस्तीहरूमा डोजर चलाउन थालेको छ, जहाँ सुकुम्बासीहरू वर्षौंसम्म राजनीतिक संरक्षणको छायामा बसोबास गर्दै आएका थिए। यी बस्तीहरू ऐलानी जग्गा, सरकारको स्वामित्वमा रहेका भूभाग र सबैले साझा रूपमा प्रयोग गर्नुपर्ने सार्वजनिक स्थानमा विस्तार भएका थिए। एक समय यस्तो पनि थियो जब नेपालमा राजतन्त्र कायम थियो। काठमाडौं उपत्यकामा यस्ता बस्तीहरू या त थिएनन् या नगण्य थिए। तर गणतन्त्रको स्थापनासँगै राजधानीको नक्सा बिस्तारै बदलिँदै गयो। देशभरिबाट अवसरको खोजीमा आएका मानिसहरू खोला नाला किनारमा अस्थायी टहरा बनाएर बस्न थाले। समय बित्दै जाँदा ती अस्थायी संरचनाहरू स्थायी जस्तै बन्दै गए। बस्तीहरू अनियन्त्रित रूपमा फैलिन थाले र बस्तीवासीहरू राजनीतिको आडमा शक्तिशाली बन्दै गए। यस्ता बस्ती हटाउने कुरा नयाँ भने होइन। वर्षौंसम्म यसको चर्चा भयो, योजना बने, तर कार्यान्वयन कहिल्यै दृढ रूपमा अगाडि बढेन। यी हुन् हालसम्म नेपालका भूमि सम्बन्धी आयोगहरूको टाइमलाइन। यी आयोगहरूका मुख्य विशेषता: नयाँ सरकार आउँदा पुरानो आयोग खारेज हुने, नयाँ नेतृत्व नियुक्ति हुने, फेरि नयाँ आवेदन खुल्ने, पुरानो तथ्याङ्क विवादित बन्ने। तर अहिले बालेन्द्र शाहको सङ्घीय नेतृत्वमा काठमाडौं महानगरले यो लामो समयदेखि जटिल बन्दै आएको मुद्दामा खुलेर हस्तक्षेप गरेको छ। नदी किनारका धेरै बस्तीहरू हटाइँदैछन्। एक यस्तो कदम जसले समर्थन र विरोध दुवैलाई तीव्र बनाएको छ। आजको प्रस्तुतिमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। अनियन्त्रित बस्ती समयमै व्यवस्थापन नगरिँदा कसरी एउटा सहरकै लागि जोखिम बन्न सक्छ र त्यही बस्तीमा जन्मेर हुर्किएका पुस्ताका लागि किन यो एक प्रकारको अदृश्य पासो बन्न पुग्छ। साथै नेपाल मात्र होइन, विश्वका अन्य देशमा पनि यस्ता बस्तीहरूले कस्तो रूप लिएका छन् र तिनले समाज र राज्यलाई कस्तो चुनौती दिएका छन् भन्ने विषयमा पनि हामी उदाहरणसहित हेर्नेछौँ। गरिब भर्सेस धनी सुकुम्बासी। नदी किनारका बस्तीहरूमा डोजर चल्न थालेपछि सुरुमा धेरैको मनमा एउटै डर उब्जियो, अब साना झुपडीहरूमा बस्ने गरिबहरूमाथि अन्याय पो हुने हो कि? कतिपयले यसलाई नयाँ नेतृत्वको अनुभवहीन, कडा र निरङ्कुश निर्णयका रूपमा पनि व्याख्या गरे। जस्ताले छाएका झरीमा चुहिने छानामुनि बस्ने परिवारहरू विस्थापित हुने हुन् कि भन्ने चिन्ता स्वाभाविक थियो। तर दृश्य बिस्तारै खुल्दै जाँदा वास्तविकता झनै जटिल देखिन थाल्यो। सडकबाट देखिने एक लाइनका झुपडीहरू पार गरेपछि भित्र अर्कै संसार सुरु हुने रहेछ। ठूला ठूला संरचना, पक्की घरहरू र व्यवस्थित जस्तै देखिने बस्ती। यहीँबाट प्रश्न उठ्न थाल्यो, जग्गा जमिन नै नभएको भनिएका मानिसहरूको यति ठूलो संरचना कसरी? सार्वजनिक आक्रोश पनि यहीँबाट तीव्र बन्दै गयो। त्यतिबेला नागरिकहरूबीच एउटा नयाँ शब्द चल्न थाल्यो, सुकुम्बासी होइन, हुकुमबासी। संकेत स्पष्ट थियो, गरिबीको पहिचान बोकेर केही प्रभावशाली समूहले वर्षौंसम्म प्रणालीकै फाइदा उठाइरहेका थिए। कतिपयका अनुसार नेताहरूले यी बस्तीलाई संरक्षण दिएका थिए, तर अर्कोतर्फका अनुसार यिनै बस्तीभित्रका शक्तिशाली नेटवर्कहरू राजनीतिक दलका लागि दरिलो आम्दानीको स्रोत र संरक्षक थिए। यी बस्तीहरूभित्र आफ्नै एउटा समानान्तर संरचना विकसित भएको रहेछ। अनौपचारिक नेतृत्व, पदाधिकारीहरू जस्तै भूमिका र ठेक्कापट्टामा संलग्न समूहहरू। सहरभित्र पानीको अभाव हुँदा पनि यी बस्तीहरूमा नियमित ट्याङ्कर पुग्ने गर्थे। यो केवल बस्ती थियो कि व्यवस्थित शक्ति सञ्जाल? इतिहासतिर फर्केर हेर्दा परिवर्तन झन प्रष्ट हुन्छ। थापाथली क्षेत्र, जहाँ आज ठूलो बस्ती देखिन्छ, 2060तिर प्राय खाली थियो। 2062 पछि गणतन्त्र स्थापनासँगै बागमती किनारमा केही टहराहरू देखिन थाले।
2066 सम्म आइपुग्दा टहराहरू बाक्लिँदै गए र आजको अवस्थासम्म आइपुग्दा यो क्षेत्र घना बस्तीमा रूपान्तरण भइसकेको थियो। मनोहरा नदी आसपासको कथा पनि उस्तै छ। एक समय स्थानीयहरूले खेती गरिरहेका जमिन जस्तो देखिने ठाउँमा 2062 पछि अस्थायी संरचनाहरू देखा पर्न थाले। वर्षौंको अन्तरालमा ती अस्थायी टहराहरू विस्तार हुँदै जाँदा आजको दिनसम्म ठूलो र जटिल बस्तीमा परिणत भइसकेको थियो। अहिले सरकारले डोजर चलाइरहेको क्षेत्रहरू यिनै नदी किनारका जमिनहरू हुन्, जहाँ वर्षौंमा विस्तार भएको बस्तीले केवल भौतिक संरचना मात्र होइन, शक्ति, पहुँच र प्रश्नहरूको जाल पनि निर्माण गरिसकेको छ। सुकुम्बासी बस्ती अनियन्त्रित हुँदा के हुन्छ? विश्वका धेरै देशहरूमा सुकुम्बासी बस्ती बन्ने प्रक्रिया लगभग एउटै ढाँचामा अघि बढेको देखिन्छ। ग्रामीण क्षेत्रबाट कामको खोजीमा मानिसहरू सहरतर्फ आउँछन्, तर सहर त्यति छिटो बढ्ने जनसङ्ख्यालाई सम्हाल्न तयार हुँदैन। त्यसपछि सुरु हुन्छ कसैले दावी नगरेको जग्गामा अस्थायी आवास बनाउने क्रम। यो अवस्थालाई सुरुमै व्यवस्थित नगरेमा ती बस्तीहरू क्रमशः घना, जटिल र भुलभुलैया जस्तै संरचनामा रूपान्तरण हुन्छन्। यसको स्पष्ट उदाहरण हो ब्राजिलका फाभेलाहरू। रियो दी जेनिरो सहरको एक भागमा योजनाबद्ध संरचनाहरू देखिन्छ भने अर्को भागमा पहाडका भित्ताहरूमा एकमाथि अर्को गरेर टाँसिएका घरहरूको विशाल जालो देखिन्छ। यिनै हुन् फाभेला। सुरुवात सानो थियो, तर समयसँगै यी क्षेत्रहरू राज्यको औपचारिक पहुँचभन्दा बाहिर हुँदै गए, जहाँ भवन मापदण्ड र बस्ती योजना छैन र सार्वजनिक सेवाहरू पनि सीमित छन्। इतिहासतिर फर्केर हेर्दा यसको जरा अझ गहिरो छ। ब्राजिलमा दास प्रथा उन्मूलन भएपछि स्वतन्त्र भएका लाखौं मानिसहरूलाई पर्याप्त अधिकार वा संरचना दिइएन। उनीहरूले आफ्नै अनौपचारिक बस्ती बसाले। त्यसपछि आधुनिक समयमा ग्रामीण क्षेत्रबाट हुने बसाइसराईले ती बस्तीहरूलाई झन विस्तार गर्यो। आज रियोमा धेरै फाभेलाहरू छन्। यी फाभेलाहरूलाई सहरभित्रको अव्यवस्थित सहर भनिन्छ। यहाँ राज्यको उपस्थिति सीमित हुँदा वैकल्पिक शक्ति सञ्जालहरू सक्रिय भएका छन्। पहिले यहाँ रेड कमान्ड जस्ता कम्युनिस्ट समूहहरू थिए, जसको सुरुवात राजनीतिक विद्रोहबाट भयो। तर अहिले त्यहाँ कम्युनिस्ट विचारको क पनि बाँकी छैन। समयसँगै यी समूहहरू लागु पदार्थ र हतियार तस्करीतर्फ मोडिए। सन् 1980को दशकमा कोकेन व्यापार फस्टाएपछि यी बस्तीहरूको प्रभाव झन गहिरो हुँदै गयो। सरकारले विभिन्न समयमा प्यासिफिकेसन अभियान मार्फत यी सहरहरूमा नियन्त्रण स्थापित गर्ने प्रयास गर्यो। हजारौं मानिसहरू मरे, तर बारम्बार अभियान असफल भए, किनकि यो सामाजिक, आर्थिक र सुरक्षासँग गाँसिएको जटिल संरचना बनिसकेको छ। आज यी क्षेत्रहरूमा प्रहरी र ग्याङहरूबीच झडप र गोलीको आवाज सामान्य भइसकेको छ। यहाँ बस्ने धेरै परिवारहरूलाई आफ्ना छोराछोरीहरू फाभेलाको वातावरणबाट बाहिर निकालेर सुरक्षित र गुणस्तरीय जीवन दिने चाहना छ। तर गरिबी, सीमित अवसर र आपराधिक सञ्जालको प्रभावका कारण धेरै युवा लागु पदार्थ दुर्व्यसन र आपराधिक गतिविधिमा फँसेका छन्, जसले गर्दा ब्राजिलका कतिपय रोजगारदाता र सहरी समुदायले फाभेला ठेगाना देख्ने बित्तिकै उनीहरूलाई अपराध वा असुरक्षासँग जोडेर हेर्ने गर्छन्। यस्तै घरविहीनता र अनियन्त्रित सुकुम्बासी बस्तीबाट जन्मिने जटिल समस्या कुनै एक देशको मात्र कथा होइन। साउथ अफ्रिका, केन्या, इन्डियादेखि लिएर सिकागोको दक्षिणी क्षेत्र र लस एन्जलसको स्किड रो जस्ता स्थानसम्म हेर्दा अनियन्त्रित बस्ती, गरिबी र अपराध क्रमशः एक अर्कासँग अन्तर्सम्बन्धित देखिएका छन्। सुकुम्बासी र राजनीतिकरण। काठमाडौँमा भत्किरहेका सुकुम्बासी बस्तीका घरहरूको आकार र स्वरूप फाभेलाका घरहरूभन्दा शानदार देखिन्छन्।
पुराना स्थानीय बासिन्दाहरूबाहेक कसैले पनि यो सार्वजनिक वा ऐलानी जग्गामा बनेका घरहरू हुन् भनेर सजिलै अनुमान पनि गर्न सक्दैनन्। तर डोजर चलेपछि मात्र धेरैलाई थाहा भयो, यी पनि सुकुम्बासीकै नाममा बनेका घरहरू रहेछन्। यहाँबाट मूल प्रश्न उठ्छ, यस्तो विस्तार कसरी सम्भव भयो? जब बस्तीहरू राजनीतिक प्रभावको केन्द्र बन्छन्, समाधान भन्दा पनि समस्या टिकाइराख्ने प्रवृत्ति बढ्छ। गरिबी नै राजनीति गर्ने साधन बनेपछि गरिबी हट्ने कुरै भएन। परिणाम, असली सुकुम्बासीहरूले कहिल्यै न्याय पाउँदैनन्। उल्टै स्रोत, पहुँच र शक्ति भएका समूहहरूले त्यही संरचनाभित्र प्रभुत्व जमाउँछन्। पानी, ढल, बिजुली जस्ता आधारभूत सेवाहरू जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्दैनन्, जहाँ शक्ति छ त्यहीँ पुग्ने गर्छन्। सुकुम्बासी बस्तीमा चुनाव र आन्दोलनका बेला राजनीतिक गतिशीलता झन स्पष्ट देखिन्छ। ठूला घरहरूका भाडाबाट आउने आम्दानीको केही अंश राजनीतिक पार्टीहरूमा पुग्ने गरेको पनि सुनिन्छ। निर्देशन आएपछि बस्तीका मानिसहरू नै आन्दोलनको अग्रपन्क्तिमा उभिन्छन्। घाइते हुने, जोखिम लिने पनि प्राय उनीहरू नै हुन्छन्। र चुनाव ताका, आश्वासन र सीमित आर्थिक सहयोगले मत निश्चित दिशातर्फ मोडिन्छ। यसरी वर्षौंसम्म वास्तविक सुकुम्बासी समुदाय राजनीतिक गणितका लागि प्रयोग हुने गोटी जस्तै बन्दै गएका थिए। बालेनको कदम। काठमाडौँका नदी किनारबाट अनौपचारिक बस्ती हटाउने बालेन्द्र शाहको पहलले नियममा आधारित सहरीकरण र जटिल सामाजिक राजनीतिक यथार्थबीचको टकरावलाई सतहमा ल्याएको छ। लामो समयदेखि निर्णय भएर पनि कार्यान्वयन नभएको क्षेत्रमा प्रत्यक्ष हस्तक्षेप गर्नु यो केवल प्रशासनिक कदम होइन, एउटा सन्देश पनि हो। राज्य अब आफ्नो अधिकार प्रयोग गर्न तयार छ। स्थानीय स्तरमा यसले उल्लेखनीय समर्थन पाएको छ। धेरैका लागि यो सहरलाई अव्यवस्थित विस्तारबाट जोगाउने, सार्वजनिक जग्गा फिर्ता ल्याउने र सहरी अनुशासन स्थापित गर्ने प्रयास हो। यसले रुल अफ ललाई पुनःस्थापित गर्ने सम्भावना देखाएको छ। तर यो कदमसँगै राजनीतिक प्रतिशोध पनि तीव्र हुने डर छ। प्रतिपक्षी दलहरू र तिनीहरूसँग आबद्ध समूहहरूले यसलाई सामाजिक अन्यायको रूपमा प्रस्तुत गर्न खोजेका छन्। यही सावधानीको आवश्यकता छ। यो सरकारको निर्णयले एक किसिमको प्रशासनिक सुधारतर्फको दृढ सङ्केत देखाएको छ, तर पुरानो राजनीतिक संरचना पूर्ण रूपमा हराएको छैन। यदि पारदर्शिता र स्पष्ट पुनर्स्थापना योजना अपनाइएन भने यही विषयलाई पुरानो शक्तिहरूले पुनः आफ्नो पक्षमा प्रयोग गर्न सक्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, यो प्रक्रिया एउटा चक्रमा परिणत नहोस्। यदि बस्ती हटाइयो तर वैकल्पिक आवास, रोजगारी र सामाजिक पुनर्संरचना सुनिश्चित गरिएन भने त्यही समस्या अर्को सहरमा फेरि देखा पर्न सक्छ। त्यस अवस्थामा डोजर केवल स्थान परिवर्तन गर्ने उपकरण मात्र बन्नेछ, समाधान होइन।